डल्लो पर्छ नि त है रानी। एउटा छुरी नल्याई भएन हौ, यो पनि उधाएको भएन।
लाग्दै छैन? बरु त्यो पुरानो नै राम्रो थियो। पानी नपरोस् भनेको त गाडीले पो गर्नु थाल्यो।
त्यही त हो। आगो झाप्चुक हुँदैछ है।
बल्दैछ।
मजाले उधाएको यो छुरी भएन हौ लाग्नु। एउटा नयाँ ल्याउनु पऱ्यो अब। गिलो होला है, गिलो।
गिलो हुँदैन, अलिअलि लाउँदै गर्नुपर्छ नि। एकैचोटि लाउनु।
चारवटा हुन्छ?
हजुर, हुन्छ। चारवटा हरियो खुर्सानी हो, लसुन।
टमाटर कतिवटा लाउनु?
टमाटर तिनवटा भए हुन्छ।
तिनवटा?
हजुर।
गिलो गिलो लगाउँ है।
गिलो गिलो लाउनुहोस्।
रदुना हाल्नु?
हजुर। लगाउनु।
ल। यो लसुनको त सेन्टै दामी छ।
हजुर।
मुनिपट्टि लुगा लाउनुपर्छ हौ, झुम्रो लाउनु नि त अन्त।
कहाँ झुम्रो लाउँछ, सर्छ।
झुम्रो लगायो भने त्यो आवाज आउँदैन त अन्त। ल। ल, धोइधाइ त पार्छु होला नि त, होइन?
पार्छु। यो पुलिस आँटेको। यसलाई पार्छु पुरा।
मजाले मुस्यो भने पार्छ, त्यो दामी हुन्छ नि त रोटी।
हजुर।
पुक पुक फुलिन्छ कि। ल, यो त भयो। के छ पानी उम्ल्यो आज त।
हजुर।
मजाले आगो लाग्यो।
के अचम्म हो, पानी छिटाउनु थाल्यो फेरि।
त्यही त। छुरी पनि बोकेर राखेँ।
त्यही पुरानो छुरीले काटेको?
अँ, यही सजिलो लाग्छ मलाई, अर्को त्यति खास लाग्दैन।
चपिङ बोर्डमा काट्नु नि हो अन्त।
काट्दै काट्छु। तपाईँ तेल दिनुहोस् ल, म रोटी पोल्छु अब। पानी पनि पर्नु थाल्यो।
ल। अँ, छिटो छिटो गर्नु चाहिँ बत्ती गयो भने बिजोग हुन्छ फेरि, क्यान्डल लाइट डिनर हुन्छ फेरि। तपाईँको आँटा यहाँ छ।
बेला।
तपाईँको आँटा यहाँ छ। दामी भएछ त पास्ता।
भएछ।
पास्ता दामी भएछ यार।
यहाँ राखिदिएको ल।
कत्रोको त ठुल्ठुलो ड्याम ड्याम खाइदियो हो।
किन ड्याम ड्याम, यत्रो यत्रो बनाऊ न।
राजस्थानी रोटी।
कहाँ ड्याम ड्याम, यहाँ चुलामा सेकाउनुपर्छ त, ड्याम ड्याम भयो। सेकाउने तपाईँले ल्याउनु भएको छ होइन अर्को पनि?
ऊ माथि छ, हेर त, ट्राई गर एकपल्ट, त्यसमा भयो भने भएन भने चिम्टाले गर।
यसमा अप्ठ्यारै हुन्छ क्या। म त चिम्टाले गर्नु। सानो रोटी बन्छ।
यता यत्रो?
अँ, अलिक ठुलो, साह्रै सानो पनि होइन, साह्रै ठुलो पनि होइन।
भुक्के भुक्के खाइदिनुपर्छ, सानो सानो खालको दामी हुन्छ।
ठिकैको हो, त्यत्रै भयो एकदम।
यत्रो?
अँ। कस्तो पानी परेको है।
तब त।
लाइट गयो भने चाहिँ बिजोग हुन्छ। क्यान्डल बाल्ने बेलामा चाहिँ। डल्लो पारिदिउँ?
होस्, म मेरो साइजको। कोइला त दामी भएछ।
कोइला दामी भयो।
हिजोको जस्तो भयो भने त छलाक्क र फिलिक लाइटिङ भयो भने त बत्ती जान्छ नि हौ। कोइला त दामी बनेको छ होइन?
हजुर, दामी भएको छ।
त्यसमा हुन्छ र?
हुन्छ नि। दामी हुन्छ।
त्यसमा सजिलो भयो, के चिन्ता रहेछ।
सजिलो हुन्छ।
पानी गयो भने चाहिँ
हुन्छ।
ठिक ठिक बनाउँछ।
यतिको ठिकै यतिको ठिकै छ त।
सानो सानो हो। छोटो छोटो हुन्छ। रोटी लड्छ है।
मैले त मोटो बनाउँदैछु क्या हो।
मोटो मोटो त बनाउनु हुँदैछ। ठिकै छ त अन्त। मोटो दुई तिनवटाले पकाउने क्या। मोटो बुक बुक परेको हुँदैछ त।
बेला ठिकै छ है?
ठिकै छ एकदम।
दिदीले फेरि कम्प्लेन गर्छ नि त फेरि मलाई। बेला।
काहीँ यता सारिदिएको, आगै बलेन कि।
ल।
अब अन्डाको भुजिया चटनी बनाउनु पर्यो। रोटीसँग खानु।
कस्तो दामी फुल्यो रोटी त है।
हजुर।
डल्लो बस्छ नि त है रानी। लगाउने अन्डाको?
लगाउँछु।
हुन्छ होला त।
अन्डा सँगै पाक्छ नि।
ल, लगाइदियो।
टमाटर काटेको छु। लगाइदिन्छु ल।
लगाइदियो।
लु बुढी, सुरु गरौँ अब खाइदिउँ। पानी पनि पर्दैछ अहिले, बत्ती गयो भने विश्वास हुन्छ कि।
हजुर।
खाउँ बरु।
हाल्नुपर्छ पानी।
कस्तो दामी भएछ, सफ्ट है।
हजुर।
कस्तो नरम नरम रोटी भएछ। दामी भएछ भुजिया। अचार बनाउनु कि डल्ले खोर्सानी टोक्नु?
हजुर, डल्ले खोर्सानी नानाकोबाट ल्याएको क्या।
ए, रोजी नानाकोबाट।
हजुर। यस, डल्ले खाउँ।
के दामी फलेको रोजी नानाकोमा है त्यो पटमा।
मजाले फलेछ।
लु, सुरु है। आकाश सानो चम्केन हौ।
खाउँ है।
ल खाउँ। आहा, वाउ, स्पेसियल। आज चाहिँ डल्ले टोक्नुपर्ने।
डल्ले टोकौँ।
दामी भएछ रोटी। नरम सफ्ट भएछ। मजा आउँछ अन्डा भुजिया।
खाएँ ल।
ल, सुरु गरौँ। हवस् त साथीहरू, लिएँ है।
दामी भएछ है।
टेस्टी। आम्मा, मिठो लिएर।
सिरो।
कस्तो मजा आयो। आम्मा।
डल्ले कस्तो मिठो है।
नेपाली रोजी नानाले किन्नु नपर्ने रहेछ है।
हजुर।
डल्ले खोर्सानी। कस्तो दामी भएको पटमा।
किन्नु हुँदैन नि नानाले। बारीमा पनि जिरे खोर्सानी थियो नि, देख्नुभयो?
देखेँ।
डल्ले खोर्सानी कडक।
मजा चेप्यो भने पुरा पिरो हुन्छ है।
पिरो हुन्छ नि।
पानी पनि रह्यो। आज त ठुलो आउने रहेछ पानी पनि। बत्ती जान्छ र डर छ भए। ठिक्कै हुन्छ सोडा।
मिठो भयो। धेरै दिन नखाएर है रोटी मिठो भयो नि।
गरममा चुल्हामा रोटी पोल्नु साह्रो पर्छ।
साह्रो पर्छ नि। लाइटिङ चाहिँ जोड हुँदैछ। झन् रातभरि भयो।
रातभरि पानी पनि पऱ्यो, गाराङ गुरुङ।
10 बजीसम्म चाहिँ चाल पाएँ मैले, त्यहाँदेखि त भुस्सै निदाएछु।
बिहानसम्म पऱ्यो। आज पनि अँध्यारो भएर आयो।
स्वाक्क डल्ले खुर्सानी चाहिँ। हजुर। त्यो पिरो भएन?
मेरो कलिलो छ नि अलिक, त्यति पिरो छैन यो। तपाईँलाई चाहिँ छिट्टो लगाइदियो।
मजा आयो। एकदमै टेस्टी। साह्रै मिठो भयो बुढी, मजा आयो।
हजुर, मिठो भयो।
धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनुभयो मेरो बुढीलाई। Thank you.